नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 10 जनवरीको दिन तपाईहरुका ग्रह गोचरले, तपाईहरुका ग्रह स्वामीले गर्दा आज हजुरको दिन कस्तो रहन्छ, केमा सतर्क रहनुपर्छ, मेष राशिलाई देखि मीन राशिसम्म सम्पूर्ण राशिफलमा तपाईको आज ग्रहले कस्तो बनाउँछ, स्वास्थ्यमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा आज कस्तो हुन्छ, धन सम्पत्तिमा के गर्दा राम्रो हुन्छ, परिवारमा एवं व्यवसायमा जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज पौष महिनाको 26 गते कृष्ण पक्ष सप्तमी तिथि 11:23 मिनटसम्म, त्यहाँपछि अष्टमी तिथि लाग्नेछ। अष्टमी व्रत पनि आज गर्न सकिन्छ। जनवरी महिनाको आज 10 तारिक शनिबार, आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, दिन शुभ होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त बनेको छ 12:12बाट 12:55 मिनटसम्म। आजको अमृतकाल बिहान 9:09बाट 10:53 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा, कोही नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरहरूले 8:34बाट 9:53 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बिहान 9:54बाट 11:14 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु भने हजुरलाई राम्रो हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के भनिरहेको छ भन्दा आजको दिनमा राजनीति क्षेत्रमा जो रहेका छन् त्यसको आज राम्रो फोकस बनाएर रहनुपर्छ। राम्रो दिन बनेको छ। विरोधीबाट आज बस्नुपर्छ। विरोधीले नि अलिकति अप्ठ्यारो पार्न सक्लान्, आजका दिनमा कुरा काट्न सक्लान्, त्यसले अलिकति हजुरले धैर्य राख्नुपर्छ। कामकाजमा लिएर अझ परेशानी चलिरहेको थियो भने आज त्यो कामको समस्या समाधान हुनेछ। धन सम्पत्तिमा कारोबारमा आज लाभ पाइन्छ। आज स्वास्थ्य राम्रो रहन्छ, उत्तम आज दिन हजुरको पार हुनेछ आजका दिनमा। र करियरमा भने जागिर गर्नेहरूको भने आज ईश्वरको कृपा बनिरहन्छ, राम्रो दिन पार हुन्छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफ साह्रै राम्रो चाहिँ बन्ने छैन र हजुरले सहन सक्ने चाहिँ आज कोसिस गर्नुपर्छ, धैर्य राख्न चाहिँ कोसिस गर्नुपर्छ लभ खेल्नेहरूले भने राम्रो हुन्छ। फ्यामिलीमा मेष राशिलाई कोही सन्तानको अनुशासित जीवन जान्नका लागि हजुरले राम्रो एउटा कला आज सिकाउनुपर्छ, राम्रो भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हल्दी मिसाएर अलिकति दुधमा हजुरले पिएर निस्किनु। तपाईँ निस्किने बेलामा दुध पिउँछ नि, त्यसमा तुरुक्क हर्दी मिसाइदिनु र घरबाट निस्किनु, तपाईँलाई राम्रो हुन्छ। र आजका दिनमा त मेष राशिलाई नयाँ गाडी किन्नका लागि योग बन्नेछ। तपाईँ त्यति गरेर निस्किनु भयो भने तपाईँको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन आज शुभ हुन्छ, राम्रो जान्छ भन्दा नि आज घरमा मिलाप्रीतिले दिन पार हुन्छ। हजुरको विभिन्न कार्यमा कोही धन लगाएको थियो भने आज राम्रो दिन बनेको छ। लेनदेनमा भने सावधानी रहनुपर्छ। आज ठुलो लेनदेन गर्दाखेरि राम्रो सोच विचार गरेर गर्नुपर्छ, नभए समस्या आउन सक्ला। घर परिवारमा केही समस्या थियो भने आज समाधान हुन्छ, तपाईँले प्रयास गर्नुभयो भने। व्यवसाय गर्नेहरूको राम्रो लाभ हुन्छ नि। स्वास्थ्यमा आज अलिकति हजुरले ध्यान दिनुपर्छ। बिजुलीबाट पानीबाट अलिकति हजुरले सतर्क रहनुपर्छ आजका दिनमा, राम्रो हुन्छ। करियरमा तपाईँको आज जो जागिर गर्नुहुन्छ नि, जागिरको तलास छ नि जसको, त्यसको आज राम्रो समाचार आज आउन सक्ला, तपाईँको अगाडिदेखि प्रयास गरेको थियो भने। लभ लाइफमा भने प्रेम सम्बन्धको लागि दिन आज राम्रो बनेको छ। र आज फ्यामिलीमा परिवारमा आज मिलेर आज राम्रो समय पार हुने, आनन्द लिने दिन बनेको छ हजुरको। आज तपाईँले के उपाय गर्नु भने आजका दिनमा लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरको यति राम्रो दिन छ नि, कहीँ राम्रो धन लाभको आज दिन बनेको छ। कहीँ अड्किएको धन छ भने पनि आज हात लागि हुन सक्ला र आज शुभ दिन बनेको छ। लक्ष्मीको कृपा आज चलिरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। गरी अब मिथुन राशिलाई आज तपाईँको ग्रहले कस्तो पार्छ, के गर्दा हजुरको दिन आज शुभ जान्छ भन्दा आज कोही साथीका साथमा यति राम्रो आनन्दको समय आज बित्नेछ र आज हजुरको मनमा लालची भाव आउन सक्ला, त्यस्तो चाहिँ आज नगर्नुहोला। लालची भावले गर्दा नि कहीँ हानि हुन सक्ला नि आज तपाईँलाई। कानुनी मामलामा आज हजुरको आँखा चिम्लिएर कसैलाई पनि आज विश्वास नगर्नु, अगाडि पनि नबढ्नुहोला। आजका दिनमा तपाईँले आज धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। र स्वास्थ्यमा तपाईँको धन सम्पत्तिमा मेडिकलमा जोड्नेहरूको भने व्यवसायमा आज लाभ हुनेछ। आज हजुरको स्वास्थ्यमा बिमारीबाट अलिकति केही परेशानी हुन्छ, घरमा पनि कोही कोही बिमारी हुन सक्छन् तपाईँको आजका दिनमा। सरकारी जागिर गर्नेहरूको आज ट्रान्सफरको हुन सक्ला, त्यस्तो हजुरलाई सोच हुन्छ या हुन सक्ला। लभ लाइफमा भने दाम्पत्य जीवनमा आज हजुरको राम्रो बन्नेछ र हजुरको फ्यामिलीमा भने आज कहीँ हजुरका घरमा विवाहको कसैको कुरो हुन सक्ला, त्यसले लिएर अलिकति परेशानी घरमा बढ्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई हजुरले सेवा गर्नुपर्छ। आज शनिको पूजा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँको सेयर मार्केटमा धन लगाउँदाखेरि सचेत भएर लगाउनुपर्छ। कसैलाई धन दिँदा पनि अलिकति सचेत भएर लगाउनु भने हजुरलाई राम्रो हुन्छ। र आजको लाकी नम्बर 8 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई तपाईँको ग्रहले आज कस्तो बनाउँछ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज हजुरको लामो समयदेखि रोकिएको धन कहीँ छ भने नि प्राप्त हुन्छ नि आज तपाईँले ख्याल राख्नु, मन प्रसन्न भइरहन्छ। तर हजुरको कोही इच्छा पूर्ति हुनका लागि मनमा निराशा हुन सक्ला। तपाईँले जे सोचेको छ नि त्यसको चाहिँ अलिकति निराशा हुन सक्ला केही कामले लिएर। धन सम्पत्तिमा कोही धन लगाउन चाहेको हुँदा आज राम्रो समय बनेको छ, लगाउन सक्नुहुन्छ। आज कर्कट राशिलाई स्वास्थ्यमा पनि राम्रो रहन्छ हजुरको आजका दिनमा। करियरमा जागिर गर्नेहरूको भने प्रयास आज तपाईँले जे प्रयास गर्नुहुन्छ नि त्यो आज राम्रो फल पाउने योग देखाइरहेको छ। प्रेम सम्बन्धमा भने दिन राम्रो आनन्दको दिन, काहीँ घुम्न पनि जानु पर्ला आज, त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ। फ्यामिलीमा आज पति पत्नीको बिचमा लडाइँ झगडा हुन सक्ला, बाहिर जान अलिकति सतर्क भएर हजुरले आज हिँड्नुपर्छ, राम्रो हुन्छ हजुरलाई। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा 3 पल्ट परिक्रमा गरेर जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। पितृ सम्पत्तिबाट केही छ भने तपाईँको राम्रो लाभ हुन्छ नि आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईँको ग्रहले आज के भनिरहेको छ भने नि आज हजुरको सहयोगीको भावना मनमा बनिरहन्छ, कसैले सहाय पो गर्छ कि त्यस्ता खालको भाव हजुरलाई भइरहन्छ। व्यापारको कार्यमा आज अगाडि बढ्नेछ, कहीँ नेतृत्व लिने हजुरको क्षमता आज पाइन्छ र हजुरले काम यस्तो नगर्नु कि कोही परिवारलाई दुःख हुन्छ, त्यस्ता खालको चाहिँ आज नगरिदिनु होला। व्यवसाय गर्नेहरूको सोचिरहेको दिन आज राम्रो हुन्छ, तपाईँले जे सोचेर हिँड्नुहुन्छ नि त्यो राम्रो भएर जान्छ। आज स्वास्थ्यमा भने अलिकति राम्रो हुन्छ, तर बेलुकीको टाइममा अलिकति हजुरलाई थकाइको अनुभव हुन सक्ला, तपाईँले ध्यान दिनुपर्छ। आज इन्जिनियरिङमा रहनेहरूको भने पद उन्नतिको योगले गर्दा अलिकति परेशानी पाइन्छ है तपाईँलाई आज, तपाईँले भने जस्तो आज नहुन सक्ला। र आज लभ लाइफमा भने हजुरको सम्बन्धमा आज प्यार गहिरो हुन सक्ला नि, आनन्द रोमान्टिकको दिन आज हुन सक्ला र हजुरले अलिकति प्रयास गर्नुभयो भने आज शुभ बन्नेछ। र आज परिवारको साथमा यात्रा गर्दाखेरि अलिकति परेशानी केही आइलाग्ला, ध्यान दिनु तपाईँले। आज तपाईँले के उपाय गर्नु भने नि अष्टमीको आज व्रत गरिदिनु भने तपाईँलाई नि लाभ हुन्छ नि, शुभ भएर जान्छ नि आजको दिनमा। र आज बुवाको सम्पत्ति लिएर भाइ बहिनीसित विवाद हुन, झगडा हुन सक्ला, त्यसमा पनि धैर्य राख्नुपर्छ तपाईँले। कसैको छ भने हजुरको लाकी नम्बर 3, रातो रङ लिनु राम्रो हुन्छ।
गरी कन्या राशिलाई आज तपाईको ग्रहले तपाईको गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ हजुरको दिन शुभ रहला त भन्दा नि आज कर्म क्षेत्रमा हजुरको कोही ठुलो उपलब्धि आज हुन्छ है। तपाईलाई बिजनेस गर्नेहरूको आज साझेदारीबाट राम्रो हानि हुन सक्ला। आँखा चिम्लिएर तपाईले विश्वास नगर्नुहरू कहीँ साझेदारी व्यापार छ भने आज काममा पुरा ध्यान लगाउनु भएन भने नि समस्या अलिकति आउन सक्ला नि तपाईलाई। धन सम्पत्तिमा व्यवसायमा जोड्नेहरूको भने अलिकति बिग्रिन्छ आज, तपाईले सोचे जस्तो आज नहुन सक्ला, त्यसले गरेर मन अलिकति खट्ट हुन सक्ला। आज गाडी घोडा चलाउँदाखेरि अलिकति सावधानी रहनुपर्छ, किनभने एउटा ग्रह तपाईको अलिकति तलमाथि भइरहेको छ, त्यसले गरेर अलिकति समस्या पर्न सक्ला, ध्यान दिनु तपाईले। आज प्रशासनिक सेवामा जोड्नेहरूको भने तपाईका उपरमा आज दबाब आज आउनेछ केही कामको। लभ लाइफमा भने आज हजुरले केही कुरा गर्दाखेरि सोच विचार गरेर उसको भावना बुझेर तपाईले कुरा गर्नुपर्छ, नभए नि राम्रो तनाव हुन सक्ला नि, ध्यान दिनु तपाईले आजका दिनमा। परिवारमा आज घरमा विवाहको कुरो हुन सक्ला, कोही अनलाइन वस्तु तपाईले राम्रो मगाउनु पर्ला आजका दिनमा, त्यस्तो योग तपाईलाई देखाइराखेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने पिपलको वृक्षका तल हजुरले जल चढाउनुपर्छ। सक्नुहुन्छ भने कपडा एउटा बेर दिएर चाहिँ तपाईँ घरबाट निस्किनुपर्छ भने राम्रो भएर जान्छ। आज सन्तानबाट आज घरमा कोही सरप्राइज पार्टी राख्ने दिन बनेको छ, आनन्दको दिन पार हुन्छ। त्यतिखेर चाहिँ हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ, किनभने ग्रह गोचरका चालले नै हामी चलेका छौँ र आज यस कारणले गर्दा नि हजुरको केही मुद्दा वरिष्ठ कोही राम्रो ठुलो मान्छेसित बातचित गरेर मात्रै आज केही ठुलो निर्णय तपाईले लिनुपर्छ है, नभए समस्या पर्न सक्ला। ससुराली पक्षमा आज कोही व्यक्तिसित अलिकति झगडा हुन्छ तपाईको, अलिक कुरा काट्ने दिन हुनसक्छ, धैर्य राख्नुपर्छ। यसैको मामलामा लेनदेनको कुरा आज बिल्कुल तपाईले नगरिदिनु होला। धन सम्पत्तिमा क्याटरिङमा गर्नेहरूको व्यवसायमा जुड्नेहरूको अचानक एउटा ठुलो अफर तपाईलाई आउन सक्ला आजका दिनमा। र स्वास्थ्यमा कोही सन्तानको स्वास्थ्यमा लिएर अलिकति सतर्क रहनुपर्छ, नभए परेशानी आइलाग्छ है तपाईलाई आजका दिनमा। करियरमा जागिर जो गरिरहेको छ नि, जागिरमा आज त्यति मन हजुरको खुला हुँदैन नि, के गरौँ कसो गरौँ त्यस्तो अनुभव आज तपाईलाई हुनेछ। लभ लाइफमा भने कोही अर्काले हस्तक्षेप गर्न सक्ला, प्यारमा कुरा काट्ने दिन हुन सक्ला, अलिकति मनमा अमिलो हुन सक्ला, धैर्य राख्नुपर्छ नि, किनभने तपाईको ग्रहले त्यस्तो बनाइराखेको छ। आज फ्यामिलीमा कोही जग्गा जमिनमा तपाईको परिवारमा विवाद हुन सक्ला नि, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा कपुरको बाती जलाइदिनु भने तपाईलाई जति नै बिकामे ग्रह हुन् नि शुभ हुन्छ। तुलसीको फेदामा कपुरको बाती जलाइदिएर 3 पल्ट परिक्रमा गरेर तपाईँ घरबाट निस्किनु लाभ हुन्छ तपाईलाई आजका दिनमा। र आज अन्य कोही माध्यममा पनि हजुरको आम्दानी बढ्नेछ, त्यति गरेर चाहिँ निक्लिनु भयो भने तपाईको लाकी नम्बर 6 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई तपाईको ग्रह गोचरले आज कस्तो बन्दैछ, किनभने नि ग्रह गोचरले नि हामी बचेका छौँ, किनभने ग्रहले जस्ता लान खोज्यो त्यतै लान्छ नि हजुर। त्यसै कारण राशिफल श्रवण गरेर जे काम गर्नुभयो भने राम्रो हुन्छ। आज मानसिक बोझा बड अलिकति कम्ती हुन्छ। हजुरको कोही साथी सहाय गर्ने आज मौका पाइन्छ, साथीलाई है कसैलाई सहाय गर्नुपर्छ, आवश्यक हुन्छ आज, जसले गरेर हजुर सन्तानबाट पनि केही वादा के गरेको थियो भने आज पुरा गर्ने कोसिस गर्नुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ हजुरको। धन सम्बन्धीमा भने लेनदेनमा आज हजुरको क्रय विक्रय जे गर्नुहुन्छ नि लाभ पाइन्छ। स्वास्थ्यमा हजुरको खुट्टामा अलिकति चोट लाग्छ आज, सतर्क रहनुपर्छ नि। जागिर गर्नेहरूको भने अतिरिक्त आम्दानी तपाईको बन्नेछ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा छेउमा आउँछ, मन प्रसन्न भइरहन्छ, आनन्दले दिन पार हुन्छ है हजुरको फ्यामिलीमा। र आज बाहिर जान भने परिवारसित कोही अलिकति सम्बन्ध बिग्रिन सक्ला, तपाईको धैर्य राख्नुपर्छ, बाहिर जाने चाहिँ कुरो गर्नु हुँदैन आजका दिनमा भने त्यस्ता खालको हुन्छ। र तपाईले आज के उपाय गर्नु, घरबाट निस्किने बेलामा तपाईले कोही पशु पक्षीलाई अलिकति केही खुवाइदिएर हिँड्नु, तपाईँका ग्रहहरू काटिएर जान्छ नि। त्यति गरेर हिँड्नुभयो भने ग्रहहरू काटिएर जान्छ। स्वास्थ्यमा नभए अलिकति अप्ठ्यारो पर्न सक्ला, स्वास्थ्य अलिकति कष्ट हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ त, तपाईँको ग्रहले के भनिरहेको छ? किनभने नि जति नै गरोस् मान्छेले ग्रहको चालले हामी चल्नु परेका छौँ र बिजनेसमा काममा लिएर आज हजुरको अकस्मात कहीँ यात्रा गर्नुपर्छ। हजुरको अगाडिदेखि केही योजना बनाएको थियो भने नि त्यो योजना पनि आज हजुरको अगाडि बढ्नेछ। हजुरको कोही छेउछाउको मान्छेसित, मित्रसित आज मनको कुरा भन्ने मौका पाइन्छ। र धन सम्पत्तिमा भने व्यवसायमा धनलाभको योग आज देखाएको छ, तपाईँले प्रयास गर्नुभयो भने। आज स्वास्थ्यमा भाइको बहिनीको जसको होस् अलिकति कोही स्वास्थ्य बिग्रिन सक्ला, त्यसले गर्दा घरमा अलिकति तनाव बढ्नेछ। करियरमा उच्च अधिकारीसित सहयोग राम्रो पाइन्छ, जागिरमा लाभ पनि हुन्छ। लभ लाइफमा पनि आज दिन आनन्दको दिन पार हुन्छ, कहीँ घुम्न जानु पर्ला हजुरलाई, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ लभ खेल्नेहरूको। आज फ्यामिलीमा, राजनीति स्तरमा, परिवारमा सम्मान पाइन्छ आजका दिनमा। तपाईँको आज राम्रो दिन बनेको छ र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई हजुरले पूजा गर्नुपर्छ। आज ओम नमः शिवाय मात्रै 21 पल्ट जप्नु र निक्लिनु घरबाट भने धन वृद्धि हुन्छ तपाईँको आजका दिनमा। र हजुरले कहीँ उपहार पनि पाउन सकिन्छ, त्यति गरेर निक्लिनु भयो भने हजुरको लाकी नम्बर 1 सेतो रङ लिनु राम्रो हुन्छ। आजको दिनमा कस्तो रहन्छ त भन्दा आज आर्थिक मामलामा अकस्मात यात्रामा जानु पर्ला तपाईँको। आज हजुरको बोली र व्यवहारमा सन्तुलन बनाउनु भएन भने नि सम्बन्धमा पनि अलिकति अमिलो हुन्छ है, हजुरले ध्यान दिनु। व्यवसायमा चाहिँ भने राम्रो लाभ हुन्छ, जो व्यवसाय गर्छ त्यसको आज लाभ हुने दिन बनेको छ। र स्वास्थ्यमा खानपिनमा पुरा ध्यान दिनु भएन भने नि स्वास्थ्य बिग्रिन सक्ला। र करियरमा भने आज कोही ठुलो कम्पनीबाट जागिरको अफर तपाईँलाई आउन सक्छ, तपाईँको जागिरका लागि तपाईँले प्रयास गरेको थियो भने आज हजुरको सानो नानीहरूको कोही प्यार पाइन्छ। आज अगाडिको प्यार आज तपाईँलाई जिन्दा हुन्छ नि, अगाडिको कुरा मनमा सोच आइरहन्छ हजुरलाई। आज फ्यामिलीमा बुवाको दर्शनले काम गर्न हजुरलाई आज पुरा हुनेछ, राम्रो लागिरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गर्नुपर्छ। तपाईँ सक्नुहुन्छ भने आज निस्किँदाखेरि सेतो वस्त्र लगाएर चाहिँ निस्किनु भने मानसिक शान्ति पनि बनिरहन्छ, शुभ पनि बनिन्छ। र आज कहीँ अचानक धनलाभको योग पनि बन्नेछ। हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आज तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनिरहेको छ भने आजका दिनमा कर्मक्षेत्रमा हजुरको जिम्मेदारी राम्रो हुन्छ नि, पुरा गर्ने कोसिस गर्नुपर्छ। विरोधी तपाईँसित अलिकति काम अड्काउन सक्लान्, त्यसमा पनि ध्यान दिनुपर्छ। कोही साथीसित पुरा सहयोग पाइन्छ। हजुरको आज धन सम्पत्तिमा, कारोबारमा लक्ष्मीको मेहरबान आज छ तपाईँलाई, लक्ष्मीको कृपा आज हजुरको चलिरहेको छ नि, आज ध्यान दिनु। आज हजुरले जति कष्ट गर्नुहुन्छ त्यति नै हजुरलाई आज स्वास्थ्यमा पनि राम्रो रहन्छ। आज जागिरको सिलसिलामा कहीँ यात्रा गर्नु पर्ला तपाईँलाई आजका दिनमा। आज दाम्पत्य जीवनमा प्यार बनिरहन्छ, आनन्द रोमान्टिकको दिन पार हुनेछ। आजका दिनमा फुर्तिलो दिन पार हुन्छ। परिवारमा भने आज घरमा कोही हजुरको खुसीले आज हजुरलाई गदगद भइरहन्छ आज केही एउटा कुरामा, घरको केही कुरामा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गर्नुपर्छ, बेलपत्र चढाउनुपर्छ, ओम नमः शिवाय 21 पल्ट जप्नु तपाईँले, राम्रो हुन्छ नि। आज हजुरको दिन राम्रो बनेको छ र आजका दिनमा कारोबारमा राम्रो सहयोग पनि पाइन्छ। हजुरको लाकी नम्बर 1 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ? किनभने नि ग्रह गोचरले नि हामीलाई यताउति बनाइराखेको छ। ग्रह गोचरको चालले गर्दा नि हामी बाँचिरहेका छौँ। ग्रह जुन जस्तो गरौँ भन्छ नि त्यस्तै नै हुन्छ नि। आज मीन राशिलाई सुख सुविधामा आज दिन पार हुन्छ। केही वस्तु किन्नका लागि धन आज हजुरको अलिकति खर्च हुन्छ। भविष्यतका लागि धन राख्ने आज कोसिस हजुरले गरिन्छ है। आजका दिनमा राम्रो दिन बनेको छ नि तपाईँको अरू दिनभन्दा। धन सम्पत्तिमा आज धन अलिकति कमीले गर्दा व्यवसायको जीवनमा अलिकति दुःख लाग्न सक्ला, धन भएन भन्ने। आज हजुरको स्वास्थ्यमा अलिकति चिन्ता र तनाव केही हुन सक्ला बेलुकीको टाइममा। आज जसको जागिर छैन, जागिर खोजीमा हिँड्नु भएको भने आज धैर्य राख्नुपर्छ नि तपाईँले, परेशानी हुन सक्ला। अनि त्यस परेशानी हुन सक्ला, त्यसमा चाहिँ तपाईँले अलिकति धैर्य राखेर चाहिँ बस्नुभयो भने राम्रो हुन्छ। र लभ लाइफमा भने कोही सोसियल मिडियामा आज हजुरको प्यारको इजहार हुन सक्ला, कसैले मोबाइलमै हजुरको प्यार आज हजुरको भन्न सक्ला नि, ध्यान दिनु। आज हजुर माङ्गलिक धार्मिक कार्यमा परिवारमा आयोजन हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा हनुमानजीलाई स्मरण गर्नुपर्छ, हनुमानको पूजा गर्नुपर्छ भने तपाईँलाई जति बिमारी थियो नि त्यो बिमारी पनि काटिएर जान्छ नि, हजुरको राम्रो भएर जान्छ नि आजका दिनमा। र कोही सन्तानले घुम्ने आज जिद्दी गर्छ तपाईँलाई ध्यान राख्नु। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ।